का लागि नेपाली कांग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने तथा नाम बोल्ने बाहेक केही पनि छैन त्यसमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? हतारो नगर्ने पन मेरो पनि छ अलिकति। म आफू पनि त्यति हतारो गर्दिनँ। भिडभाड होस् कि जेसुकै होस् कि हडबड हतारो त्यति गर्दिनँ। मनमोहनजी एउटा भाग्यमानी मान्छे हो। फेरि दुःख कष्ट सहेर, अनेक कुराहरू सहेर झेलेर पनि फेरि उहाँले जीवनका सबै रङ्गहरू, कठिनाइका, अप्ठ्याराका, दुर्दिनका, सुदिनका, आलोचनाका, विरोधका, जङ्गलमा छोड्दाका, जेलमा हाल्दाका, रोगी बिमारी हुँदाका ती रङ्गहरू पनि भोग्नुभयो। केही दुष्टमतीका मान्छेहरू, केही स्वार्थी तत्त्वहरूले पार्टीलाई ध्वस्त बनाउने कोसिस गरे, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने कोसिस गरे। मनमोहन अधिकारी पार्टी स्थापना हुनुभन्दा 7 वर्ष अगाडि कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले भारतबाट ब्रिटिस भगाउ आन्दोलनमा क्विट इन्डिया मुभमेन्ट थियो, त्यसमा 1942मै भारतमा जेल पर्नुभएको थियो। कम्युनिस्ट पार्टी स्थापना हुनभन्दा अगाडि कम्युनिस्ट पार्टीका ध्येय र मजदुरहरूका मजदुर वर्गीय उद्देश्यहरूलाई लिएर विराटनगरमा मजदुर आन्दोलन गर्नुभएको थियो, मजदुरहरूलाई सङ्गठित गर्नुभएको थियो। त्यसै बेला गङ्गालाल श्रेष्ठ, पुष्पलालजीका भाइ होइन, अर्को लाल कम्युनिस्ट भनेर चिनिने गङ्गालाल श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले लाल कम्युनिस्ट पार्टी भनियो पछि र उहाँले कम्युनिस्ट पार्टीको स्थापना 2003 सालमा पनि गर्नुभएको थियो, तर चल्न सकेन, त्यो एउटा सानो उसमा रह्यो, त्यो विस्तृत हुन सकेन। र यस पार्टीको स्थापनामा यी सबै साथीहरूको योगदान छ। हामीले के भुल्न हुँदैन भने पुष्पलालजी कम्युनिस्ट हुनभन्दा अगाडि कम्युनिस्ट भएर काम गरिसकेका मनमोहन अधिकारी, गङ्गालाल जस्ता साथीहरू पनि नेपालमा थिए। पुष्पलालजी 5 सालबाट कम्युनिस्ट हुनुभयो, तर त्योभन्दा अगाडि नै 5 वर्ष अगाडि त भारतीय जेलमा मनमोहन अधिकारी पर्नुभएको थियो र भारतीय जेलमा पर्दा ताक नेपाली कङ्ग्रेसका पछि सभापति र नेपालका प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइरालाजी पनि मनमोहनजीबाट प्रभावित भएर कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो र मनमोहनजीको एउटा अनुयायीको रूपमा उहाँ पनि कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको थियो। यो कुरा पनि 1942 को थियो। त्यसकारण मनमोहन अधिकारी यस्तो व्यक्तित्व हो, आफू मात्रै प्रधानमन्त्री हुनु भएन, उहाँको चेला उहाँभन्दा धेरै अगाडि प्रधानमन्त्री हुनुभयो, तर अर्कै पार्टीबाट, अथवा उहाँ एउटा इन्फ्लुएन्सियल पुरानो र नेपालको हिसाबमा कम्युनिस्ट पार्टीको हिसाबले भन्ने हो भने मनमोहन अधिकारी र गङ्गालाल श्रेष्ठलाई आदि कम्युनिस्ट भनेर मान्नुपर्छ। यथार्थ त्यो हो। र मनमोहन अधिकारी भनेको नेपालका कम्युनिस्टहरूमध्ये ज्येष्ठ कम्युनिस्ट, गङ्गालाल श्रेष्ठ र मनमोहन अधिकारी ज्येष्ठ कम्युनिस्टहरू हो। र गङ्गालाल श्रेष्ठभन्दा मनमोहन अधिकारी अलिक पुरानो हो। र मैले मनमोहन अधिकारीभन्दा पुरानो कम्युनिस्ट नेपालमा भेटेको छैन मेरो स्टडीमा। मनमोहन अधिकारी पार्टी स्थापना हुनभन्दा अगाडि नै कम्युनिस्ट हुनुहुन्थ्यो र कम्युनिस्ट इन्टरनेसनल, कम्युनिस्ट भावना इन्टरनेसनल, कम्युनिस्ट उद्देश्य इन्टरनेसनल, मानव जातिका खातिर भन्ने भएको हुनाले नेपालमा कम्युनिस्ट पार्टी नहुँदा पार्टी नभइकन सदस्यता हुने कुरा भएन, तर उहाँले कम्युनिस्ट पार्टीको सदस्यता चाहिँ 1942मा भारतमा लिनुभएको थियो।
भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थियो, अथवा उहाँ 1942 को सुरुमै कम्युनिस्ट सदस्य हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीको। उहाँहरू छलफल गर्दै हुनुहुन्थ्यो। यो एउटा संयोगको कुरा हो कि उहाँ स्थापना भएको दिन त्यस ठाउँमा हुनु भएन होला। जस्तो म नेकपा माले स्थापना गर्दा, मालेको स्थापना गरिराख्दा म जेलमा थिएँ। कामरेड अमृत कुमार बोहरा यहाँ हुनुहुन्छ, नेकपा मालेको स्थापना गर्ने, कमरेड ईश्वर पोखरेल हुनुहुन्छ नेकपा मालेको स्थापना गर्ने। म जेलमा थिएँ, तर कमरेडहरूले मलाई पनि संस्थापक भनेर मान्नुभएको छ, किनभने त्योभन्दा अगाडि नै म आन्दोलन सिर्जना गरेर त्यही आन्दोलनको सन्दर्भमा नै पछि आएर कोअर्डिनेसन केन्द्र र नेकपा मालेको स्थापना भएको थियो। त्यसकारण उहाँहरूले मलाई त्यस बेला नै संस्थापक भनेर मान्नुभएको थियो, किनभने मेरो हिस्ट्री त्योभन्दा अगाडिदेखिकै थियो। त्यस्तै मनमोहन अधिकारीजीको हिस्ट्री नेपालमा ज्येष्ठ कम्युनिस्ट मात्रै होइन, पायोनियर कम्युनिस्ट, आदि कम्युनिस्ट, जस्तो हामी आदि कवि भन्छौँ, आदि वैज्ञानिक भन्छौँ भने जस्तै आदि कम्युनिस्ट। आदि कम्युनिस्ट भनेको सबभन्दा पुरानो कम्युनिस्ट, पायोनियर कम्युनिस्टको रूपमा मनमोहन अधिकारीलाई बुझ्नु वास्तवमा यथार्थ हुन्छ। र त्यसपछि कम्युनिस्ट पार्टीको स्थापना यिनै प्रेरणाहरू, यिनै प्रयासहरूबाट भयो र अचानक अप्रेल 22 अथवा 2006 साल जेठ 9 गते अचानक स्थापना भएको होइन, त्यसका निम्ति अगाडिदेखिका प्रयासहरू चलिरहेका थिए र ती प्रयासहरू चलिराखेकै सन्दर्भमा कम्युनिस्ट पार्टीको स्थापना 1949 अप्रेल 22 अथवा 9 वैशाख 2006 सालमा भएको थियो। र म यसरी 1942देखि 42 भनेको 2000 साल जस्तो हुन्छ, एक साल 2000 साल, 2000 साल 99 त्यस बेलादेखि 2056 साल अथवा 57 वर्ष मनमोहन अधिकारीले लामो जीवन कम्युनिस्ट आन्दोलनका लागि व्यतीत गर्नुभएको थियो। प्रतिकूलताहरूको सामना गर्नुभयो, बिमारको सामना गर्नुभयो र त्यस बेला निकै भयावह मानिने बिमारी उहाँलाई लागेको थियो। तर त्यो पछि मित्र राष्ट्र चीनको सहयोगमा केही वर्षको उपचारपछि त्यो निको भयो र उहाँलाई हतोत्साही गर्नका लागि कहिले कैलालीका जङ्गलमा पाटेबाघ र नरभक्षी एउटा बाघ चाहिँ पाटे भने पनि अलिक रातो खालको पाटे होइन, अलिक ध्वासे खालको कालो कालो पाटे बाघ भन्दा पनि अझ ठुलो जस्तो अर्को ध्वासे बाघ हुन्छ कालो कालो। यहाँ जाउला खेलमा पनि गएर हेर्न सकिन्छ। अरू बाघहरू देख्ने बित्तिकै त्यस्तो रिसाउँदैनन्, त्यो बाघ चाहिँ देख्ने बित्तिकै उसलाई केमा झोक चल्छ थाहा छैन, तर रिसाइहाल्छ, देखेपछि रिसाइहाल्छ। मान्छे देखेपछि अगाडि पर्ने बित्तिकै तँलाई त खाउँ खाउँ जस्तो लाग्यो भनिहाल्छ। त्यस्तो बाघ भएका ठाउँमा लगेर मध्यरातमा जङ्गलको बिचमा छोडेर सरकार हिँडेको थियो। त्यही जङ्गलमै बाघले खाओस् भन्ने हिसाबले। तर संयोग बाघले जङ्गलमा हुने बित्तिकै खाइहाल्छ भन्ने कुरा छैन। त्यसकारण बाघको कुनै पनि चिजको हिंसा गर्ने, हिंसक हुने पनि तरिका हुन्छ। कहिले जम्का भेटाउँदैन, कहिले चाहिँ ऊ अगाएको बेला पऱ्यो भने पनि बाघले चाहिँ फेरि वास्ता नगर्न सक्छ। यस्ता अनेक कठिनाइहरूसँग उहाँले जेल जीवन बिताउनु भयो। लामो समय जेलमा पनि बस्नुभयो र उहाँ 27 सालमा मात्रै जेलबाट छुट्नु।
उहाँको जीवन एउटा आदर्शको हिसाबले, दृढताको हिसाबले, अनवरतताको हिसाबले उहाँ एउटा महान उद्देश्यका निम्तिको अनवरत अथक यात्री हो, नथाकिकन। एउटा मनमोहन अधिकारीजीमा के थियो भने खासै हतारो त्यस्तो उहाँले जीवनमा चाहिँ नि गर्नुहुन्थ्यो, हतारो नगर्ने, सुविस्तासँग काम गर्ने, हतारो नगर्ने पन थियो। हतारो नगर्ने पन मेरो पनि छ अलिकति, म आफू पनि त्यति हतारो गर्दिनँ, भिडभाड होस् कि जेसुकै होस् कि हडबड हतारो त्यति गर्दिनँ। मनमोहनजीमा पनि हतारो थिएन, सुस्तसँग यो एकैछिनको काम हो, अहिले नै भ्यायो भने भ्याइयो नत्र भने भ्याइँदैन भन्ने भन्दा अलिक सुविस्तैसँग लामै यात्रा गर्नु छ, बिस्तारै पुगिने गरी हिँडौँ भन्ने खालको। उहाँको एक ढङ्गले भन्यो भने म्याराथन दौडको स्टाइलमा रिले रेस र म्याराथन दौडका बिचमा, रिले दौड र म्याराथन दौडका बिचमा एकदमै ठुलो फरक हुन्छ। रिलेमा सकेसम्म छिटो कुदिन्छ, म्याराथन दौडमा टिक्ने गरी कुदिन्छ। किन 42 किलोमिटरभन्दा अलिकति बढी पार गर्नुपर्छ। लामो दूरी पार गर्नका लागि त्यही अनुसारको गति हुनुपर्दछ, त्यही अनुसारको स्थिर गति, गतिको ताल, गतिको लय हुनुपर्दछ। यो गुरुर कुद्ने र ठ्याक्क अर्कोलाई रुमाल बुझाउने रिले रेस जस्तो होइन। मनमोहनजीको राजनीतिक यात्रा रिले रेस जस्तो होइन, म्याराथन जस्तो थियो। त्यसकारण उहाँ चाहिँ नि राजनीतिको एउटा म्याराथन धावक हो। म्याराथन धावक भएकै हुनाले 71 वर्षको उमेरमा बल्ल, अहिले मेरो उमेरमा बल्ल पहिलोपल्ट सांसद हुनुभएको थियो, 71 वर्षको उमेरमा। म्याराथन दौडिने, अलिक रिले रेस तालले दौडिने हो भने अलिक अगाडि नै पनि हुन्थ्यो कि क्या हो, तर उहाँ बिस्तारै दौडिँदाखेरि 71 वर्षको उमेरमा पहिले हुनुभयो। तर एउटा नेपालीमा भनाइ छ नि, भाग्यमानी छ भन्ने, मान्छेहरूले भाग्यमानी भएस् भनेर बुढाबुढीले आशीर्वाद दिन्छन्, पाकाहरूले, ज्येष्ठहरूले। मनमोहनजी एउटा भाग्यमानी मान्छे हो। फेरि दुःख कष्ट सहेर, अनेक कुराहरू सहेर झेलेर पनि फेरि उहाँले जीवनका सबै रङ्गहरू, कठिनाइका, अप्ठ्याराका, दुर्दिनका, सुदिनका, आलोचनाका, विरोधका, जङ्गलमा छोड्दाका, जेलमा हाल्दाका, रोगी बिमारी हुँदाका ती रङ्गहरू पनि भोग्नुभयो र सुन्दर गुलाबी रातो रङ्गहरू पनि भोग्नुभयो। प्रधानमन्त्री हुनुभयो, दलको नेता हुनुभयो, यत्रो पार्टीको अध्यक्ष हुनुभयो। यी सबै कुरा पनि फेरि यो रङ पनि उहाँले भोग्न पाउनुभयो। अथवा सबै खालका अनुभवहरू, एउटा कैदीका अनुभव पनि भए, जेलका अनुभव पनि, विदेशमा उपचार गर्न जाँदाका अनुभव पनि भए, सबै प्रकारका अनुभव, दुःख कष्टका अनुभवहरू पनि भए, भुइँमा पलेटी कसेर बस्दाका अनुभवहरू भए। म 44 सालमा जेलबाट छुटेपछि छत्रपाटीमा उहाँको डेरामा गएको थिएँ। उहाँको डेरामा जम्मा एउटा अतिरिक्त प्यान्ट, उहाँ एउटा सर्ट र एउटा प्यान्ट लाएर बस्नुभएको थियो, एउटा प्यान्ट र एउटा सर्ट झुन्ड्याएको थियो, बाँकी केही पनि थिएन। उहाँको कोठामा जम्मा जम्मी र उहाँसँग एउटा पुरानो खाट थियो, त्यो पुरानो खाटमा त्यस्तै खालको पातलो पातलो खालको ओछ्याउने थियो र एउटा त्यस्तै ओढ्ने एउटा तकिया। त्यत्तिको सम्पत्ति मैले त्यहाँ उहाँसँग त्यो डेरामा देखाएको थिएँ। पछि र त्यति बेला जाँदाखेरि चाहिँ म भर्खरै जेलबाट छुट्या हुँदा चाहिँ म चाहिँ अतिथि भएको हुनाले कहिले कस्तो डेरामा कहिले कस्तो डेरामा पर्थेँ, किन मसँग चाहिँ डेरा पनि थिएन। त त्यस्तो अवस्थामा म गएको थिएँ। अनि मैले चाहिँ नि त्यहाँ यसो विचार गरेको थिएँ, ए धेरै त नचाहिने रहेछ है, मनमोहनजीको जतिको डेरा बनाउँदा त पुग्ने रहेछ, यतिको डेरा बनाउनेतिर सोच्नु पर्ला भनेर म पनि लागेको थिएँ। अर्थात् उहाँका जीवनका अनेक भोगाईहरू, उतार चढावहरू रहे र उहाँले नेतृत्व गरेको पार्टी हिजो उहाँ अध्यक्ष भएको समयमा देशको प्रमुख पार्टी थियो। पछि त्यो पार्टी झन्डै दुई तिहाईको स्थितिमा हामीले पुर्याएका थियौँ।
तर केही दुष्टमतीका मान्छेहरू, केही स्वार्थी तत्त्वहरूले पार्टीलाई ध्वस्त बनाउने कोसिस गरे, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने कोसिस गरे, तर त्यो कोसिस कामयाब हुन सकेन। तर उनीहरूले पार्टीलाई अवश्य नै तात्कालिक रूपमा केही क्षति पुर्याए। तात्कालिक रूपमा क्षति थोरैले होइन, धेरैले पुर्याए। यो कम्युनिस्ट पार्टीमा कब्जा गर्ने षड्यन्त्र उहिलेदेखि हुने गरो। पुष्पलाललाई वास्तवमा अपमानजनक ढङ्गले लखेटियो। पुष्पलाललाई पुष्पलालको विचार योग्यता अनुसार काम गर्न दिइएन। त्यसपछि मनमोहन अधिकारीलाई षड्यन्त्रपूर्ण ढङ्गले हटाइयो र पछि पनि मनमोहनलाई आउन दिएन। पुष्पलाललाई अत्यन्तै धोकापूर्ण ढङ्गले दोस्रो महाधिवेशनमा पनि पुष्पलालको मेजोरिटी कमान्ड विचार पुष्पलालको, यो एउटा कम्युनिस्ट आन्दोलनभित्र कस्तो चलन छ भने जसको विचार जसको नीति त्यसको नेतृत्व भन्ने चलन छ। नीति हुनु सुनु परेन, एउटा कागजको खेसरामा अलिअलि दुई चारवटा कुरा लेखेर पेस गर्यो अनि त्यसलाई पास गरेपछि त्यो नीति पास भयो, त्यस कारण म प्रमुख हुनुपर्छ भन्ने नीति सिद्धि त्यसमा केही पनि हुँदैन। एउटा खेस्टो हुन्छ कागज। कागज लेख्ने बित्तिकै नीति हुँदैन। कागज लेख्ने कहिले कहिले चाहिँ बकवास हुन्छ। जस्तो उदाहरणका लागि नेपाली कङ्ग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने तथा नाम बोल्ने बाहेक केही पनि छैन त्यसमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? केही नै छैन। जम्मा जम्मी धारे हात लागेको छ। एमाले 5 वर्ष खेर गयो आदि इत्यादि, केही पनि भनेन। उत्ताउलो विकास गर्यो। यत्र चौडा बाटा बनाउने के जरुरी? उत्ताउलो विकास। रेल ल्याउने के जरुरी? पाइपलाइन ल्याउने के जरुरी? उत्ताउलो विकास। यो गर्छु भन्छु भन्ने त्यो भन्ने उत्ताउलो विकास आदि। 5 वर्ष खेर गयो। यस्तै यस्तै बकवास र गाली गलौजको वैयक्तिक तवरमा त्यो घोषणापत्रमा दर्जनौँ ठाउँमा व्यक्तिगत तवरमा नाम किटेर तथा नाम गाली गरेको छ। कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन। त्यसमा राजनीतिक विश्लेषण पनि छैन, केही पनि छैन। अहिले मेरो विषय त्यो होइन। मैले खालि शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भनेर एउटा कविले भनेका थिए। शब्द थुपारेर कविता हुँदैन, भाव हुँदाखेरि मात्रै कविता हुन्छ। त्यसभित्र अन्तर्य भयो भने, विषयवस्तु भयो भने, राजनीतिक विषयवस्तु भयो भने केही हुन्छ, दस्तावेज हुन्छ। त्यो नै छैन भने अनि गलत गलत खालका कुराहरू पेश गरे पनि उस्तै हुने। तर त्यहाँनिर दोस्रो महाधिवेशनमा चाहिँ पुष्पलालको नीति पास भयो भनेर पुष्पलाललाई नेता बनाउने भनियो अनि धोकापूर्ण ढङ्गले अब तपाईँ नै हो नेता, त्यसमा कुनै विवादै भएन, तपाईँको नीति पनि पास भयो, तपाईँको केन्द्रीय यहाँ प्रतिनिधि पनि तपाईँको बहुमत देखियो, सबै तपाईँ बहुमत भएपछि तपाईँ नै हो नि भनेर सबै कुरा भनियो। अनि मान्छे त मिलाई मिलाई राखौँ भनेर आफ्ना मान्छेहरू केन्द्रीय कमिटीमा बहुमतमा राखियो। केन्द्रीय कमिटी जब पारित भयो, केन्द्रीय कमिटी गठन भयो, त्यसपछि सकली स्वरूप केशरजङ रायमाझीले निकाले। अब अघि मिलाई मिलाइकन गरेका थियौँ हामीले, अब त केन्द्रीय कमिटी बन्यो, अब त समझदारीले चल्ने कुरा भन्दा पनि विधिले चल्न पर्यो। ठ्याक्कै प्रचण्ड र माधव नेपालहरूले एकीकरणका लागि जुन एकता गर्दाखेरि बनाएको सङ्गठन थियो त्यसलाई दुरुपयोग गरेर अर्कातिर लान खोजे, कब्जा गर्नेतिर लान खोजे। त्यही कुरा केशरजङ रायमाझीले त्यही तरिकाले कब्जा गरे र 14 सालमा कम्युनिस्ट पार्टी गलत नेतृत्वको सम्पूर्ण रूपमा कब्जामा गयो। पहिले मिलेर जानुपर्छ भने हाम्रो पनि विधानमा मिलेर जाने भनिएको थियो, महाधिवेशनसम्म यसरी जाने, एकताको महाधिवेशन गर्ने, बहुमत अल्पमतको प्रयोग नगर्ने सबै कुरा लेखेको थियो। तर केही अपराधी तत्त्वहरू उनीहरूले कब्जा गर्ने नीति लिए र त्यसलाई तोडे। त्यही भयो, सहमतिका साथ बनाऊ, नेता तपाईँ नै हो, अब सबैले तपाईँलाई मान्ने भनेर पुष्पलाललाई भन्यो अरे। आफ्ना मान्छे केन्द्रीय कमिटीमा बहुमतमा राखे। अनि अब पोलिट ब्युरो छानु भने पोलिट ब्युरोमा पुष्पलालले भनेका मान्छे राख्दै राखेनन्, आफैले भनेका मान्छेहरू राखेर बहुमत बनाइदिए। त्यसपछि महासचिव छान्ने बेला भयो। अब पुष्पलालजी त नेता छँदै हुनुहुन्छ, एउटा महासचिव चाहिँ केशरजङजीलाई भयो। पुष्पलालजी त नेता हुँदै हुनुहुन्छ, सिद्धिगयो नि, नेता त भनेकै छ त, मानिसक्यो, नेता भइगयो नि। अनि के कुरा गरे, नेता भनेकै त महासचिव हो भनेपछि होइन, महासचिव त केशरजङ। अब विधि प्रक्रियामा जाउँ, पोहोरका साल यहाँ प्रचण्ड माधवहरूले गरेको त्यही हो, विधि प्रक्रियामा जाउँ, सङ्गठनात्मक विधि प्रक्रियामा जाउँ।